नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको आज पनि धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज दुईवटा कार्यक्रम काठमाडौँमा भएको कारणले गर्दा हामीले अलि ढिलो कार्यक्रम लिएर आयौँ, तर पनि तपाईँ माझ कार्यक्रम लिएर उपस्थित भएका छौँ। तपाईँले पुरा कार्यक्रम हेर्नुहुनेछ भन्ने आशा छ। आउनुहोस्, आज नेपाली कला क्षेत्रमा दिनभर के कस्ता गतिविधिहरू भए सबै गतिविधि हामी तपाईँलाई चियो चर्चा मार्फत प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, माघको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो रमिताको पिरती र रमिताको पिरती भन्ने फिल्म, जुन फिल्मको आज एउटा गीत रिलिज भएको छ र यो गीतलाई विशेष गरी जसले हलमा हेर्नुभयो आजको कार्यक्रममा, त्यो कार्यक्रममा निकै नै मन पराउनु भएको छ, निकै नै रुचाइएको पनि छ। तपाईँलाई म जानकारी गराउँछु, विशेष गरी रमिताको पिरती भन्ने जुन सिनेमा छ, यो सिनेमालाई सुदीप्ताले निर्देशन गरेकी हुन्, महिला निर्देशक सुदीप्ताले निर्देशन गरेकी हुन् र यो सिनेमामा सागर लम्सालको निर्माण रहेको छ। र तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमा जुन रहेको छ, यो सिनेमा माघको 23 गतेबाट आउँदैछ र थाइल्यान्डमा खिचिएको यो गीत निकै राम्रो छ, निकै रोमान्टिक छ। सिनेमाका मुख्य नायक समीर श्रेष्ठ र नायिका आना शर्माको रोमान्स पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाले एक युवतीको जीवन सङ्घर्ष, प्रेम र आरोह अवरोहलाई प्रस्तुत गरेको छ। नायिका आना शर्माको फरक शैली र गेटअप, फिल्मको टिजरमा देखाइएको फरक किसिमको प्रस्तुतिले युवा पुस्तामाझ यसका विषयवस्तुहरू लोकप्रिय बनिरहेका छन्। तपाईँले जानकारी गरौँ, आज सार्वजनिक भएको तिमी भए काफी बोलको गीत, तपाईँले जानकारी गरौँ, यसमा समीर र आनाको रोमान्स हेर्न सकिन्छ। दर्शकवृन्द, यो सिनेमाको जुन गीत छ, यो गीतको सिनेमाटोग्राफी, कोरियोग्राफी लोभलाग्दो छ। यो गीतको भिडियोमा आना र समीरको सामिप्यतालाई पनि बलियो रूपमा प्रस्तुत गरिएको छ। समीरकै स्वरमा समावेश यो गीतमा शाश्वतको सङ्गीत छ। ढोलेले सिनेमाटोग्राफी गरेको यो गीतको भिडियोले दर्शकको मन जित्ने विश्वास गरिएको छ। र यो सिनेमामा धीरज मगर, विनय श्रेष्ठ, गौमाया गुरुङ, पशुपति राई, रेणु योगी, गियना थिन्ले लामो लगायत कलाकारको पनि अभिनय छ। तपाईँले जानकारी गरौँ, यो फिल्ममा शिशिर विसाङ्केको डिओपी छ, सुनिल शिवाकोटीको सम्पादन छ, कृतिका बरालको कोरियोग्राफी छ। आना शर्मा र सन्तोष लम्साल फिल्मका कार्यकारी निर्माता हुन् दर्शकवृन्द। र यो सिनेमा दर्शकमा माझ आउँदैछ माघको 23 गते। आना र समीरको क्लोजअप, आना र समीरको सामिप्यता आज कार्यक्रममा गजब देखिएको थियो। तपाईँलाई हामीले भिडियो प्रस्तुत गरिसकेका छौँ हिट नेपालको फेसबुक पेजमा र यो गीत निकै रोमान्टिक छ, रमाइलो छ र आना शर्मा बिल्कुलै फरक गेटअपमा देखेकी छन्। तपाईँलाई पक्कै पनि यो गीत मनपर्छ होला। माघको 23 गते रमिताको पिरती आउँदैछ। आज गीत आएको छ तिमी भए काफी, तपाईँलाई मनपर्छ होला, हेर्नुहोला। सिनेमा भने माघको 23 गते। दर्शकवृन्द, चलचित्र आबाट आमा जुन माघको 16 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको आज एउटा गीत रिलिज गरिएको छ। आबाट आमा सृष्टिको पहिलो नाम आबाट आमा भन्ने गीत रिलिज गरिएको छ र यो सिनेमाको तपाईँले गीत हेर्नुभयो भने निकै नै रुवाउने खालको छ, निकै नै आँसु झर्ने खालको छ र पल शाह, विपना थापा, प्रदीप रावतले यो गीतमा गरेको अभिनयबाट नै उनीहरूले आँखाबाट आँसु चुइने अवस्था छ। तपाईँले जानकारी गरौँ, यो गीतमा रवि ओडको स्वर रहेको छ, त्यस्तै गरी बाबुल गिरीको यसमा शब्द र सङ्गीत छ। बाबुलले निकै नै मिठो गीत तयार गरेका छन् आबाट आमाको लागि। र गीतको भिडियोमा तपाईँले फिल्मका मुख्य कलाकारहरू उषा उप्रेती, सिमरन पन्त, साइग्रेस पोखरेललाई पनि देख्नुहुन्छ। तर गीत तपाईँले हेर्नुभयो भने पलको एक्टिङ बेजोड छ, विपना थापाको एक्टिङ बेजोड छ, त्यस्तै गरी प्रदीप राउतको एक्टिङ बेजोड छ। पलले दौडिएर दर्शकलाई रुवाइदिएका छन्, विपनाले आफ्नो अभिनयबाट दर्शक रुवाएकी छन्। भनेपछि यो गीतको जुन खालको शब्द छ, भाव छ, आमाको बयान गरिएको छ, आफ्नी आमा पीडामा हुँदा, आफ्नो बुवा पीडामा हुँदाखेरि एउटा छोराले कस्तो खालको महसुस गर्छ परदेशमा रहेर भन्ने कुरा पनि देखाइएको छ। र यो सिनेमामा तपाईँले हेर्नुभयो भने अरू थुप्रै कलाकार छन्। यसमा गजित विष्ट, रविन्द्र झा, अन्सु केसी महर्जन, बेगम नेपाली, हेमराज अधिकारी, प्रकाश कुँवर, त्यस्तै गरी दिल ओखेडाको पनि अभिनय छ। त्यस्तै गरी बाल कलाकार समिरा थापा र शान अधिकारीको अभिनय छ। चन्द्र पन्तको कथा, पटकथा र निर्देशन रहेको यो सिनेमामा अमर नेउपाने, अभिमन्यु निरवी र चन्द्र पन्तको संवाद रहेको छ दर्शकवृन्द। र यो सिनेमा तपाईँले हेर्नुभयो भने कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङ कुँवर, त्यस्तै गरी ध्रुव प्रसाद नेउपाने, क्षितिज ढुङ्गानाको यसमा लगानी छ। सिनेमाका कार्यकारी निर्माता करण सिंह रसाइली रहेका छन् दर्शकवृन्द। नवराज उप्रेतीले गजब खिचेका छन् र यो गीत निकै नै मिठो छ। गम्भीर विष्ट र दिलीप ओखेडाको यसमा कोरियोग्राफी रहेको छ र एकदमै मिठो गीत आज आएको छ। साहिल खान र मिलन श्रेष्ठ यसका सम्पादक हुन् दर्शकवृन्द। र तपाईँलाई पनि मन पर्यो होला गीतको बोल, त्यस्तै गरी यसको भिजुलाइजेसन र तपाईँलाई लाग्छ।
पल शाहले यसपटक धरधरी रुवाउनेवाला छन्, त्यस्तै गरी विपना थापाले यसपटक धरधरी रुवाउनेवाली छिन् र यो गीतले दर्शकको मन रुवाएको छ। दर्शकले गीत हेरेर आँखाबाट आँसु आएको प्रतिक्रिया दिनुभएको छ। आशा गर्छु भोलि फिल्म हेर्दाखेरि, भोलि माघको 16 गते फिल्म रिलिज भएपछि दर्शकलाई फिल्मले धरधरी रुवाउनेछ, हामी यही आशा गर्छौँ। गीत कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, आज आयोजना भएको चलचित्र आबाट आमाको कार्यक्रममा नायक पल शाह सेतो पहिरन लगाएर निकै आकर्षक बनेर पुगेका थिए। त्यस्तै गरी विपना थापा पुगिन्, सिमरन पन्त, त्यस्तै गरी उषा उप्रेती पुगेका थिए। र म तपाईँलाई जानकारी गराउँछु, यो गीत रिलिज कार्यक्रममा नायक पल शाहले आफूले यो गीतमा काम गर्दाको अनुभव सुनाए, थरथर खुट्टा काँपिरहेको आफ्नो अहिले पनि भन्ने कुराहरू सेयर गरे। र यो बीचमा हामीले एउटा प्रश्न सोध्यौँ पल शाहलाई कि तपाईँले तपाईँको आमाको लागि सबभन्दा धेरै रोएको पल कहिले थियो र तपाईँकी आमा तपाईँको लागि सबभन्दा धेरै रोएको पल कहिले थियो? पल शाहले के भने एकछिन यहाँ सुन्नुहोस्।
म चाहिँ यस्तो यो कुरा मेरो आमालाई पनि थाहा नहोस् भन्ने कुरा हो होइन। आफ्नो आमा बुवालाई चाहिँ मलाई चाहिँ म पर्सनली म पल शाहलाई चाहिँ म रोएको, म स्याड फिल भएको चाहिँ कहिले पनि मेरो आमा बुवालाई फिल नहोस् भन्न चाहन्छु। म एक महिनामा म लगभग 28 दिन बिजी हुन्छु होला, तर म एक दिन पनि म थाकेको फिल गराउँदिनँ बुवाहरूलाई मुवाहरूलाई। म एकदम ठिक छु, म एकदम फिट एन्ड फाइन छु। उहाँहरू चिन्ता गर्छिन्छ एकदमै, बाबु त थाक्या होला नगर्न भोलि सुटिङ भनिन्छ। म एक दिन पनि उहाँहरूलाई स्याड फिल गराउँदिनँ कि म एकदमै ठिक छु। म सुटिङमा मेरो खुट्टा मर्केर आएको हुन्छु, तर म उहाँ घरको अगाडि चाहिँ म खोच्याङ खोच्याङ गर्दिनँ, म यत्तिकै सिधा हिँड्छु कि भनेको चाहिँ त्यति उहाँहरूलाई खुसी देख्न चाहन्छु। म कम रोएको होला उहाँको अगाडि होइन, म पछाडि धेरै मेरो 24 आवरमा 24 घन्टामा 24 घन्टै म बुवा मुवाको र बहिनीको बारे सोचिरहन्छु, म कसरी उहाँहरूले खुसी बनाऊँ भनेर। र त्यसको डबल फेरि बुवा मुवाले बहिनीले सोचिन्छ होला होइन, होला होइन, सोचिन्छ नै छोराले कसरी राम्रो खुसी बनाऊँ भनेर। सो त्यही हो, अब उहाँहरू धेरै रोइसकेको छ मभन्दा धेरै, त्यही।
पक्कै पनि पलले आफ्नी आमाको लागि कहिले पनि आफूले आँसु देखाउन नचाहेको भन्ने प्रतिक्रिया दिएका छन्। पलले साह्रै नै मिठो जवाब दिए। तपाईँलाई पलको जवाब कस्तो लाग्यो? तर एउटा कुरा के भन्छु भन्दा पलले आफ्नो परिवारलाई निकै माया गर्छन्, त्यस कारणले गर्दा उनको जुन माया छ मायामा कसैको पनि आँखा नलागोस् र पलको परिवार निकै हाँसी खुसीको साथ अगाडि बढेको छ। अब मात्र एकजना जीवनसाथीको आवश्यकता छ र पलले जीवनसाथीलाई पनि धेरै प्रेम गर्छन् भन्ने मेरो बुझाइ छ। आशा गर्छु पलले आफ्नी आमा बाबा त्यस्तै गरी बहिनीलाई जुन खालको प्रेम गर्छन् उनको यो प्रेममा कसैको आँखा नलागोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, आज नायिका विपना थापाको जन्मदिन हो र नायिका विपना थापाले आफ्नो जन्मदिन आज चलचित्र आबाट आमाको सेटमा मनाइन्, अझ भनौँ यसको गीत रिलिज कार्यक्रममा मनाइन्। आबाट आमाको जुन आज गीत रिलिज भएको थियो उक्त गीत रिलिज कार्यक्रममा उनले पल शाह, त्यस्तै गरी सिमरन पन्त, उषा उप्रेती फिल्मका निर्देशक चन्द्र पन्त र यसको टिमसँग मनाएकी थिइन् दर्शकवृन्द, र केक काटेर सेलिब्रेसन गरिएको थियो। र म तपाईँलाई जानकारी गराउँछु विपना थापाले यो गीतमा काम गर्दाको अनुभव कसरी सेयर गरेकी छन्, एकैछिन यहाँ सुन्नुहोस्।
सृष्टिकै पहिलो नाम आबाट आमा। फिल्मको लागि यो श्लोक नै काफी छ। मैले चाहिँ यो फिल्म गर्दाको अनुभव भन्दा पनि यो फिल्म जुन दिन मैले यो फिल्मको लागि अनुबन्धित भएँ त्यो दिनदेखि नै मेरो लाइफमै एउटा ठुलो जिम्मेदारी मैले लिनुपर्ने महसुस गरेँ। मैले ठुलो जिम्मेदारी लिएको फिल गरेँ र पुरै सुटिङ डरै डरले सक्यो मेरो। अहिले गीत हेर्दाखेरि पनि सबैलाई कस्तो लाग्यो के लाग्यो थाहा छैन, तर म चाहिँ पुरा गीतमा डरै डर डरै डर यस्तो गरेर बसिरहेको थिएँ क्या, oh my god oh my god के होला के होला त्यस्तो खालको। लाइक मैले 16 इयर्स पछि मैले रस्वदीर्घ डाइरेक्टर साहब चन्द्र डाइरेक्टर साहबसँग मैले गरेँ र त्यसपछि आएर उहाँकै फिल्ममा अर्को यो आबाट आमा मैले गर्न पाउँदा मलाई एकदमै खुसी लाग्यो। र डाइरेक्टर साहबले दिदी मैले स्टोरी लेखेदेखि नै मेरो दिमागमा एउटै फेस थियो त्यो आमाको, त्यो हो दिपना थापा भनेर जुन विश्वासले जुन स्टोरी मलाई नै सम्झेर उहाँले स्टोरी लेख्ने बित्तिकै मलाई सम्झिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो गीत रिलिज भएको छ। म यो मिडिया मार्फत यो क्यामेरा मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो चलचित्र एउटा अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो। आजको यो गीत OSR digital मार्फत रिलिज भएको छ।
हजुरहरू गएर हेरिदिनुहोस्। मैले मेरो फेसबुकहरूमा, हामी सबै कलाकारहरूको फेसबुकहरूमा नि हामीले सेयर गर्दैछौँ, सेयर गरिरहेका छौँ। हेरेर यसको प्रतिक्रिया दिनुहोस्, अझै हौसला दिनुहोस्। केही कमी कमजोरी, केही प्रब्लम भएको छ भने त्यसको बारेमा पनि कमेन्ट थ्रु लेखिदिनुहोस्। र मैले एउटा ठुलो जिम्मेदारी बोकेको छु। काम गर्दाखेरि अब डाइरेक्टर सरसँग पहिला पनि काम गरिसके, मलाई त्यस्तो फिलै भएन कि म चाहिँ एकदम सिनियर, उमेरले पनि जेठो होइन, मेरो मभन्दा जुनियर र उमेरले पनि सानो डाइरेक्टरसँग काम गरेर कहिल्यै फिल गरिनँ। सेटमा पनि मेरो अलिक प्यार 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 बोल्ने बानी छ, अनि झराम रिसाएर गाली गर्दै हाल्नुहुन्थ्यो मलाई, दिदी कुरा गर्न गफ गर्न आएको कि एक्टिङ गर्न आएको, त्यस्तो खालको। त्यो मलाई एकदम गार्जेन, एउटा अभिभावक जस्तो, साँच्ची नै एउटा सिपको क्याप्टेन जस्तो चाहिँ मलाई फिल भयो र एकदमै रमाइलो भयो। सबैजना यहाँ हाम्रो प्रोड्युसरहरू हुनुहुन्छ, सबैजनाले त्यत्तिकै राम्रो साथ दिनुभयो, रेस्पोन्स दिनुभयो। कुनै पनि रोकटोक नभइकन प्रोडक्सन पक्षबाट पनि हाम्रो सुटिङ भयो। र स्पेसली दुईजना हिरोइनहरू हाम्रो यहाँ हुनुहुन्छ, उनीहरू चाहिँ जतिचोटि मलाई आमा आमा अब के गर्ने, अब के गर्ने, यस्तो गर्दा के हुन्छ भन्ने खालको एउटा लोयल क्या, एकदम सानो बच्चाहरूले जस्तो नयाँ अब हुन्छ नि, म त पर्फेक्ट मान्छे हो, मलाई केही कसैको जरुरत छैन भन्ने खालको त्यस्तो व्यवहार नहुने। उनीहरू दुईजना एउटा आँखामा गाजल लगाए पनि दिदी यो ठिक छ भनेर सोध्ने, एकदमै डाउन टु अर्थ दुईजना अब बहिनीहरू छोरीहरू, उनीहरू पनि असाध्यै काम गर्दाखेरि हामीलाई कुनै नयाँसँग काम गरेको फिल भएन। र जहाँसम्म लाग्छ पलसँग काम गर्दाको फिलिङ मैले केही मिडियाहरूसँग पनि मैले सेयर गरिसकेका थिएँ। हरेकचोटि मैले एक्टिङ गर्दाखेरि, हरेकचोटि बोल्दाखेरि मैले पलको फेसमा चाहिँ कुशाग्र देख्थेँ मेरो छोरा। अनि मलाई एक टेक, दुई टेक, तिन टेकसम्म भयो भने चाहिँ मलाई आँसु नै हाल्नु पर्थेन। अब टेक्निकली कहिले लाइट केही प्रब्लम भयो भने मात्र आँसु हाल्नु पर्थ्यो मैले। अनि उसँग काम गर्दाखेरि एकदम डाउन टु अर्थ, एकदम लोयल, एकदम सुपात्र भन्छन् अब हिन्दीमा, एकदम कम्प्लिट छोरा भनेर। मैले के सोचेको थिएँ भने ठुलो भइसकेपछि मेरो छोराको बानी बेहोरा पनि उसको जस्तो होस्, एकदमै हेल्पफुल। कुनै टाइममा मैले गरेको एक्टिङमा अलिकति राम्रो भएन भने पनि दिदी यो चाहिँ अलिकति भएन, यसलाई यस्तो गर्नु न भन्ने खालको उसले सजेस्ट गर्ने, अनि आफूले गरेको डायलगहरू पनि सेयर गर्ने, यो ठिक छ एकचोटि मेरो हेरिदिनुहोस् है भन्ने खालको। त्यस्तो सबैजना डाउन टु अर्थ, साह्रै खुसी लाग्यो।
पक्कै पनि विपना थापाको लागि यो गीत, यो फिल्म विशेष छ। ह्रस्व दीर्घबाट कमब्याक गरेकी विपनाले यसपटक दर्शकलाई आबाट आमामा धरधरी रुवाउँछिन् भन्ने हाम्रो विश्वास छ र विपनाको अभिनय गीतमा टिजरमै बेजोड छ। फिल्ममा कस्तो होला हामी प्रतीक्षा गरिरहेका छौँ। माघको 16 गते प्रतीक्षा गरौँ र नेपाली सिनेमाकी सुन्दर नायिका, नेपाली सिनेमामा बेजोड अभिनय गर्ने नायिका विपना थापालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका पूजा शर्मा र उनका प्रेमी युद्ध बानियाले बिहे गरेपछि उनीहरूको बीचमा विभिन्न खालका चर्चा परिचर्चाहरू भइरहेका छन्। पूजा र युद्धको बिहेपछि उनीहरूको विषयमा जुन खालका प्रश्नहरू उठेका छन्, विभिन्न खालका टिक्का टिप्पणी गरिएको छ, आफ्नै खालको अड्कलबाजी लगाइएको छ र यो अड्कलबाजीको बीचमा एउटा चर्चा अहिले खुबै चलेको छ। त्यो चर्चा के हो भन्नुहुन्छ भने पूजा र युद्ध बीचमा 9 वर्षको ग्याप छ भन्ने चर्चा चलेको छ। पूजा शर्मा भन्दा युद्ध बानिया 9 वर्षको कान्छो रहेछन् भन्ने चर्चा चलेछ। कसरी चलेछ भन्नुहुन्छ भने युद्ध बानियाले आफ्नो फेसबुक पेजमा सन् 2001 मा जन्मिएको भनेर त्यो भरेका रहेछन्। त्यही कुरालाई आधार बनाएर सामाजिक सञ्जालमा युद्धभन्दा पूजा 9 वर्ष जेठी, युद्धले पूजालाई 9 वर्ष जेठी केटी बिहा गरे, श्रीमती बिहा गरे, या यस्तै यस्तै खालका कुराहरू आइरहेका छन्। तर यो सबै हल्ला मात्रै हो। तपाईँलाई म जानकारी गराउँछु, पूजाभन्दा युद्ध केही वर्ष कान्छा चाहिँ हुन्, तर 9 वर्ष कान्छा चाहिँ होइनन्। यति धेरै ग्याप उनीहरूमा छैन। पूजाभन्दा युद्ध केही वर्ष कान्छा छन्, तर यति ठुलो ग्याप चाहिँ होइन। यो जुन खालको हल्ला छ, यो हल्लाको पछि नलाग्नु होला। युद्ध र पूजाको जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। पूजा र युद्धको जोडीलाई दर्शकले यति धेरै मन पराउनु भएको छ कि सामाजिक सञ्जालमा उनीहरूले जुन खालका गतिविधि गरिरहेका छन्, हामीले जुन खालका प्रस्तुति राखिरहेका छौँ, त्यसलाई पनि दर्शकले अत्याधिक मात्रामा मन पराएको अवस्था छ। त्यस कारणले गर्दा पूजा र युद्धको जिन्दगी मजाले अगाडि बढिरहेको छ। यो जोडी अझै सुखदसँग अगाडि बढोस् हाम्रो शुभकामना छ। तर 9 वर्ष ग्याप भन्ने जुन हल्ला छ, यो चाहिँ हल्ला मात्रै हो। यसको पछि नलाग्न म आग्रह गर्न चाहन्छु। दर्शकवृन्द, चलचित्र परान चलेपछि नायिका अञ्जना बराइलीको डिमान्ड झनै बढेको छ। नायिका अञ्जना बराइलीको पारिश्रमिकलाई लिएर पनि पछिल्लो समयमा मिडियामा चर्चा परिचर्चा हुने गर्दछ र यो बीचमा तपाईँलाई जानकारी गरौँ, परिवर्तन भन्ने एउटा सिनेमा जुन माघको 9 गतेबाट रिलिजमा आउँदैछ, यो सिनेमाको लागि अञ्जना बराइलीले 20 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा छ। सिनेमा इन्डस्ट्रीमा यो चर्चा व्यापक रूपमा अगाडि बढेको अवस्था छ। तर पछिल्लो समयमा परान भन्ने सिनेमा पनि बक्स अफिसमा सफल भएपछि अञ्जना बराइलीले आफ्नो पारिश्रमिक 25 लाख रुपियाँ डिमान्ड गर्ने गरेको सिनेमा इन्डस्ट्रीका मानिसहरू बताउन थालेका छन्। हामीलाई स्रोतले दिएको जानकारी अनुसार, अञ्जनाले डिमान्ड गरेका निर्माताहरूले जानकारी दिए अनुसार अञ्जना बराइलीले विशेष गरी 25 लाख रुपियाँ लिन्छु म अहिले भनेर डिमान्ड गर्न थालेकी छन्। दर्शकवृन्द, अब अञ्जना बराइलीलाई 25 लाख कसैले दिएर फिल्ममा राख्छ वा अञ्जना बराइलीले डिमान्ड गरे अनुसार पारिश्रमिक दिन्छ भने त्यो लेने देने कुरा भयो, त्यसमा हाम्रो कुनै पनि टिप्पणी छैन। तर अञ्जना बराइली नेपाली फिल्म इन्डस्ट्रीको लक्की नायिकाको रूपमा चिनिएकी छन्, जसको पुजार साकी, पूर्णबहादुरको सारङ्गी, त्यस्तै गरी परान भन्ने सिनेमाले बक्स अफिसमा बवाल व्यापार गर्यो र अञ्जना बराइली लक्की साबित भइरहेकी छन्। सायद त्यही कारणले गर्दा हुनसक्छ, मैले खेलेको सिनेमा चल्छ भन्ने कन्फिडेन्सले पनि हुनसक्छ अञ्जना बराइलीले 25 लाख रुपियाँ पारिश्रमिक माग्ने गरेको चर्चा छ। सिनेमा इन्डस्ट्रीमा यो खालको गाइँगुइँ चलेको छ। अब यसको बारेमा अञ्जनाले पक्कै पनि जवाब दिलिन्, तर अञ्जना बराइलीले जुन खालको डिमान्ड गरेकी छन् त्यो डिमान्डको बारेमा तपाईँको प्रतिक्रिया के छ, आफ्नो भनाइ भने राख्न नबिर्सनुहोला। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।